किन आफ्नो दुःख भन्न मन लाग्छ मलाई। हरेक चुनाव आउँछ, हरेक जनतालाई दुःख मात्रै दिन्छ, यो काम बन्दैन कहिले पनि। जनताको खेलना हो कि जस्तो लाग्छ मलाई, नेताको खेलना हो कि। यो साल आउँछ नेताले फेरि हाम्रो पालोमा पक्कै दिन्छु, पक्कै हुन्छ यो काम भनेरै छोड्छ। तर हो त्यो नेताको पछि लाग्यो भने हुन्छ होला भन्ने हिसाबले हामीले त्यो काम पनि गर्यौँ। फेरि यो साल फेरि अर्को नेता आउँछ, त्यो पनि त्यस्तै हुन्छ कि भन्ने हामीलाई मनमा एकदम चिन्ता लागिराखेको छ। यो पनि हुन्छ कि हुँदैन हामीलाई पक्का ऊ छैन। अर्को साल राख्ने हो कि यो नेताले फेरि अर्को चुनावको लागि राख्ने हो कि, चुनावमा जुलुसमा यही जनता हिँड्न पर्यो, यिनीलाई यो काम पुरा गरिदियो भने यो जुलुसमा हिँड्ने मान्छे नि पाउँदैन होला, मलाई त्यस्तो लाग्छ है। तर नेताको मनमा के छ, अर्को साल पनि यो अर्को चुनावको लागि पनि यो जनता राख्नुपर्छ है, यो काम गर्दिन, पुरा गर्दिन हुन्न होला भनेर मलाई यस्तो दुःखहरू लाग्छ। किन गर्ने हो भने हाम्रो पुरा प्रमाण पेस गरिसकेको छ, केही कुरा छैन बाँकी हाम्रो। तर हामीलाई विकासको दुःख पनि छैन। यो कुरोमा के दुःख छ भने यत्रो 30-31 साल भयो हामी यहाँ बसेको, त्यसैले नचिनेको दाजुभाइ पनि कोही छैन, सबै चिनी जानेको छ। तर मनको कुरा बुझ्दैन कि हामीले बुझ्दैन कि उहाँले बुझेन, त्यो त हामी थाहा भएन। तर यो खेलनामै राखेको हो कि जस्तो लाग्छ। अहिले चुनावको माहौलमा आयोग राखेछ, यही जनतालाई लोभ्याउनै होला जस्तो लाग्छ मलाई। पक्कै जनतालाई लोभ्याउनै राखेको हो यो आयोग, काम गर्नलाई होइन जस्तो लाग्छ के मलाई। तर यस्तो हिसाबले होइन के, जनतालाई पनि सधैँ लोभ्याउनु हुन्न, सधैँ दुःख दिन हुन्न। जनताले पनि कुरा मिलाउनु पर्छ, कुरा काम गर्नुपर्छ, सधैँ भनेर मात्रै हुन्न, व्यवहारले पनि देखाउनुपर्छ, मुखले मात्रै भनेर हुँदैन। मलाई यो दुःख लागेर यो माइक समातेको फर्स्ट चोटि हो मैले आज। तर माइक समातेको किन भने खुसीले होइन, दुःखले हो। यो जनताको लागि मात्रै काम गर्नुपर्छ नेताले भनेर यति कुरा मैले राखेको छु। फेरि पनि यो चुनावको पछि पनि यो काम गरेन भने हामीले पनि आन्दोलन गरेर नगरपालिका होइन वडै घेरेर बस्नेछु। भ्याइ बाटो बाटो भन्दै मैले मेरो कुरा यहीँ राख्छु है ल।
अघि नै पनि मैले धेरै नै यो कुरा भने, हामीले पोखरा महानगरपालिकामा यदि गठबन्धनको तर्फबाट गठबन्धनमा भएको माओवादी काङ्ग्रेसको नेताहरू मेयर भएको भए अस्ति नै लाल पूर्जा बाँड्न सुरु हुन्थ्यो। मैले त्यही भन्न खोजेँ। गठबन्धनको हामीले आयोग बनायौँ गठबन्धनको तर्फबाट, तर पोखरा महानगरपालिकामा चाहिँ मेयर हाम्रो पार्टीको काङ्ग्रेसको माओवादीको हुनु भएन। नभएर उहाँहरूले के गर्नुभयो भने त्यो निस्सा दिन मान्नु भएन के, त्यो दिन मान्नेको भए लाल पूर्जा बाँडिसकिन्थ्यो। त्यही भएर अब वैशाख 30 गते गठबन्धनको दलमा भएका काङ्ग्रेस, माओवादी, जसपा, समाजवादीका नेताहरूलाई जितायौँ र हामीले यहाँबाट वडा अध्यक्ष र सदस्यहरू अनि मेयर र उपमेयर हामीले चाहिँ नि हाम्रो गठबन्धनको तर्फबाट विजय गरायौँ भने चाहिँ वैशाखबाट, यो वैशाखमा सकिन्छ, जेठबाट काम सुरु गरेर 6 महिनाभित्र सबैले लाल पूर्जा पाउनुहुन्छ। तर गल्ती के गर्नु भएन भने फेरि गल्ती एमालेलाई जितायो भने चाहिँ फेरि पाइँदैन, त्यो चाहिँ बुझ्नु पर्यो। फेरि भन्दा चाहिँ यो भन्ने अनि फेरि जिताउँदा चाहिँ हँसिया हतौडा रुखमा भोट नहाल्ने भयो भने त फेरि प्राप्त गरिँदैन। त्यस कारणले हामी दिन्छौँ भन्ने प्रतिबद्धता चाहिँ म फेरि पनि व्यक्त गर्छु। अर्को चुनावमा यो टिमलाई जिताउनुहोस्, अर्को चुनावमा लाल पूर्जाको कुरा गर्न आयो भने गाउँै बस्नु नदिनुहोस् ल।
गर्नेछौँ। शिक्षा क्षेत्रमा, शिक्षाका तथा यो खेलकुदका क्षेत्रमा आमूल परिवर्तन छ। विकासको मूल हामी आज जहाँ पुगेका छौँ मान्यज्यू, जहाँ पुगेका छौँ, सयौँ बाटाहरू कच्ची बाटाहरू छन्, त्यहाँ हिँड्दाखेरि पनि ठेस लाएर हिँड्नुपर्ने अवस्था छ। हामी तपाईँहरूको सहयोगमा, गठबन्धनको सहयोगमा प्रदेशबाट, केन्द्रबाट, महानगरपालिकाबाट बजेट ल्याएर यहाँका 5 वर्षमा सबै बाटोहरू पिचयुक्त, ढलानयुक्त बनाउनेछौँ। यति मात्र होइन, हामीले नेपालको सबैभन्दा ठुलो एयरपोर्ट, अन्तर्राष्ट्रिय विमानस्थल हाम्रो वडामा छ। यो दोस्रो, यो लुम्बिनी पछिको यो दोस्रो प्रोजेक्ट हो। यो प्रोजेक्टलाई हामी वडा स्तरबाटै कसरी यसलाई राम्रो किसिमबाट सञ्चालन गर्ने भन्ने कुरामा हामी यहाँका बेरोजगार युवाहरूलाई, बेरोजगार वडावासीहरूलाई जागिर लाउनेदेखि त सबै कुरामा यो आफ्नो वडाको अपनत्व, आफ्नो वडाको मालिक बनाएर हामी नेपाली काङ्ग्रेसका, माओवादीका, गठबन्धनका, अन्य पार्टीका सबै साथीहरूलाई मिलाएर, सबै साथीहरूलाई कोअर्डिनेट गरेर यो वडाको विकासमा भरपुर प्रयास मेरो मात्र नभइकन मेरो टिमको हुनेछ भन्ने म पूर्ण विश्वास दिलाउन चाहन्छु। यो मात्र नभइकन मैले सुने महानगरपालिकाबाट वडाबाट प्राप्त गर्न पर्ने भत्ता रकम 35 देखि त 40 लाख रुपियाँ एक वर्षमा हुँदो रहेछ। 5 वर्षमा 35 देखि त 40 लाखसम्म हुँदो रहेछ। त्यो म वडाध्यक्ष भएर मैले पाउने भत्ता तथा तलब म गरिब निमुखा असहाय र सरकारी विद्यालयमा पढ्न नसकेका विद्यार्थीहरूको ड्रेसमा, छात्रवृत्तिमा पूर्ण रूपमा खर्च गर्ने म पूर्ण प्रतिबद्धता जाहेर गर्दछु। यसको लागि तपाईँहरूको मिडियाकर्मी, मिडियाले मैले बोलेको खिचिरहनु भएको छ। म प्रत्येक वर्षमा अहिलेका वडाध्यक्षले के गर्नुभयो, जनप्रतिनिधिले के गर्नुभयो, म उहाँलाई दोष लाउन चाहन्न। म प्रत्येक वर्षमा प्रत्येक मतदाता वडावासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई सुशासन कायम, सुशासनका साथै भ्रष्टाचार वडाको विकासको लागि पूर्ण प्रतिबद्धता जाहेर गर्दछु र हाम्रो टिमले यो सबै कामलाई उच्च प्राथमिकताका साथ अगाडि बढाएर म यो माननीय दीपक कोइराला ज्यूलाई साँची राखेर यो कुरामा पूर्ण प्रतिबद्धता जाहेर गर्दछु र प्रत्येक प्रत्येक वर्ष हामीले गर्ने कामहरूको लागि मिडिया मार्फत, वडावासी मार्फत, जिम्मेवार पार्टीहरू सबै पक्ष प्रतिपक्ष सबै साथीहरूलाई राखेर प्रत्येक वर्ष यो हिसाब किताबलाई चुस्त दुरुस्त राखेर सार्वजनिक गर्ने बेहोरा पनि जानकारी गराउँदै म अन्त्यमा यहाँका सबै जलेश्वर तथा प्रगतिशील सबै बाआमा दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँहरूको घाउमा मलमपट्टि लाउने कुरामा हामी यो गठबन्धन सरकारले पूर्ण रूपमा तपाईँहरूको काम गर्नेछ भन्ने आशा एवं विश्वासका साथ तपाईँहरूका मत नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी लगायतका उम्मेदवारलाई अमूल्य मत दिएर तपाईँहरूले विजयी गराउनुहोस्। तपाईँहरूका यावत समस्यालाई निराकरण गर्ने बाचा एवं विश्वासका साथ मेरा प्रतिबद्धताका भनाइ यही अन्त्य गर्छु। धन्यवाद। जय गठबन्धन।
प्रगति टोल विकास संस्थाका अध्यक्ष रमेश बलकोटीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।